भाइ बहिनी हो, आजको कक्षामा हामी यो के भन्छौँ, एकछिन है, मेट्ने कता गयो। हिजो भाइ बहिनी के भएको थियो भने हाम्रो यो हिसाबमा हामी अड्या थियौँ नि होइन। हाम्रो मिस कहाँ थियो भने हाम्रो यो फर्मुला छ नि, हो यो फर्मुला हामीले चाहिँ बिग्रिया हुनाले हाम्रो यो चाहिँ हिसाब बिग्रिया थियो है। ल अब फर्मुला के हुनु पर्थ्यो त भनेदेखि सबै कुरा ठिक थियो, यो ब्राकेट हुनु हुँदैन थियो है। ब्राकेट भयो भने अनि हाम्रो चाहिँ मिल्या चाहिँ थिएन होइन। ब्राकेट भएको ठाउँमा हामीले यहाँ के गर्नु पर्थ्यो, इन्टु होइन, यो थियो है। हामीले हिजो त्यसमा ब्राकेट लगाए हुनाले गर्दाखेरि के भएको थियो भने हिसाब चाहिँ बिग्रेको थियो, तर अब बिग्रिँदैन है। अब त सूत्र सिधा छ होइन। अब भाइ बहिनी हामी के गर्छौँ भने एसएन होइन, एसएन भनेको सम, ठिक छ। एसएन बराबर के छ हेर्नुहोस् त, टिएन भनेको छ 486, 486 होइन, इन्टु है, इन्टु अनि आर भनेको के छ हेर्नुहोस् त, हामीलाई थाहा छैन कति छ आर त निकाल्नु पर्ने छ होइन। अनि ए भनेको कति छ, 2, ए भनेको माइनस दुई, माइनस दुई होइन। अनि फेरि तल पनि are minus one, are minus one जसको तस होइन। अब एसएन बराबर हामीसँग के छ यहाँ 728 छ नि होइन। अब यो 728लाई हामी यहाँ लेख्छौँ ओआर ओर 728 बराबर 486 इन्टु are minus दुईका मुनि are minus one होइन। अब के गर्छौँ हामी, क्रस गुणन गर्ने है त। क्रस गुणन गर्दा 728 इन्टु are गर्दा 728 आर माइनस फेरि कति हुन्छ 728 होइन। अनि फेरि यहाँ कति हुन्छ 486 आर माइनस टू होइन। अब हेर्नुहोस् त, यो यसको पनि आधारमा आर छ, यसको पनि पछाडि आर छ। यो आर आरलाई हामी एक ठाउँ लगाउँ र यो 728लाई यो हामीले भेरिएबललाई एकतिर ल्याउँ, कन्सटेन्टलाई एकतिर लैजाउँ है त। ल अब यता हुन्छ 728 आर माइनस 486 आर बराबर 728 माइनस दुई होइन। यो माइनस उता जाँदा प्लस भयो, ठिक छ। अब एवं प्रकारले हामी के गर्छौँ भने हामी यहाँ घटाउँछौँ होइन। ल हेर्नुहोस् है, 728 माइनस 486 बराबर कति, 242, दुई चार दुई, दुई चार दुई, दुई चार दुई आर है। अनि यो घटाउँदा कति भयो, 726 ओआर हो। त आर बराबर कति छ भने 726 का मुनि 242 होइन। अब यसलाई भाग गरौँ त, 726 भागा 242 बराबर 3 है त। यहाँ कति आयो, 3 आयो है। अनि 3 आएपछि हामीलाई प्रश्नले के भनेको थियो, समान आधार पत्ता लगाउनुहोस् भन्थ्यो, हामीले पत्ता लगायौँ, सिद्धियो। यति नै हो है यसमा गर्नुपर्ने। अब हामी जान्छौँ गको एउटा गरौँ है, गको गरौँ अनि त्यसपछि आएर हामी अगाडि बढौँ है त। प्रश्न नम्बर ग। अब प्रश्न नम्बर गको गर्नुभन्दा अगाडि हामीले यसलाई मेटाउँ, ठिक छ। यो हामीले यसरी मेट्यौँ, 6को ठाउँमा हामीले यहाँ लेख्यौँ ग, ठिक छ। अनि अब यसपछि हामीलाई गमा पहिलो पद कति छ, यहाँ 3 छ होइन, यहाँ कति राख्नु पर्यो 3, ठिक छ। अब अन्तिम पद कति छ, 768 होइन, अन्तिम पद कति छ 768 है, 768 होइन। अनि जम्मा पद कति छ हेर्नुहोस् त, जम्मा पद 1533 होइन, जम्मा पद कति छ 1533 होइन। अब समान अनुपात पत्ता लगाउनु छ, सूत्र यही छ होइन। अब यहाँनिरबाट हामी मेटाउँ, हैन। हामीले यहाँ नमिल्ने कुरा भनेको यति नै हो, यतापट्टिको है त। अब ल है त, अब हामीलाई एसएन बराबर दिएको छ, कति दिएको छ? ओआरओ 1533 बराबर टिएन छ, टिएन बराबर कति छ? 768 हैन, इन्टु 768 इन्टु are minus ए भनेको कति छ? 3 छ, माइनस 3 हैन। एवं प्रकारले are minus 1, are minus 1 हैन। अब फेरि यसमा पनि हामी के गर्छौँ? क्रस गुणन गर्छौँ। ओआरओ 1533 are minus 1533 बराबर 768 are minus 3 है, यो जाने। अब यसमा पनि हामी के गर्छौँ? कन्सोनेन्ट एकतिर जान्छ, भेरिएबल भरि एकतिर आउँछ, भनेको 1533 माइनस 768 are बराबर 1533 माइनस 3 हैन। यो यहाँ आएर है, यो यहाँ आएर है। अब हामी सब्ट्र्याक्सन गरौँ त कति हुन्छ हैन? 1533 माइनस 768 बराबर 765 आयो है। यहाँ आर बराबर कति आउँछ? 765 आर। यो बराबर अब कति हुन्छ हेर्नुहोस् त, 1533 माइनस 3 बराबर कति आयो? 1530। ओआरओ आर बराबर 1530 भागा 765 भागा 765 बराबर कति आयो? यो आयो 2। 2 के हो? आर को मान कति रहेछ? 2 हैन। सकियो। अब भाइ बहिनी हामी के गरौँ भने, अब हामीले के गरौँ भने यसमा यो 6 नम्बरको हामीले सक्यौँ। अब हामीले सक्नु पर्यो 7 नम्बरतिर है। अब 7 नम्बरकोमा जान्छौँ है हामी हैन। प्रश्न नम्बर 7 तिर जान्छौँ, यसलाई मेटाउँछौँ है। प्रश्न नम्बर 7 को क के छ त? गुणोत्तर श्रेणीको दोस्रो पद 4 र सातौं पद 128 भए पहिलो 10वटा पदको योगफल पत्ता लगाउनुहोस् भन्छ। यसमा पनि हामीले पहिला के गर्नु पर्यो? ए र आर निकाल्न पर्यो हैन, अनि योगफल एसएन निकाल्न पर्यो है त। ल समाधान हैन दिएको छ, के दिएको छ हेर्नुहोस् त, दोस्रो पद एकछिन है, दोस्रो पद T2 बराबर, दोस्रो पद T2 बराबर 4 है, यो 4 छ हैन। अब दोस्रो पद T2 बराबर 4 छ भन्नुको मतलब के छ अब हेर्नु त, T2 भनेको के हुन्छ हेर्नु त पहिला, यो भनेको T2 भनेको AR हैन, n minus 1 हुन्छ कि n minus 1 भनेको 1 AR नै हुन्छ हैन। त यसमा अब के गर्न सक्छ हामीले, AR बराबर 4, यो के भयो इक्वेसन 1 भयो है। अनि त्यसपछि के दियो, सातौं पद है त, सातौं पद है त। अब सातौं पद T7 बराबर कति छ, 128 है, 1 2 8 128 छ हैन। अब यसले के भन्यो, T7 बराबर अब के हुन्छ ल भने के भन्यो भने T7 7 बराबर के हुन्छ भने AR 7 minus 1 हैन, 7 माइनस 1। त हेर्नुहोस् त अब AR को पावर 6 बराबर 128 बराबर कति आयो? आई है, यो आयो हैन, देयरफोर हैन। अब हामीले यो दुईटालाई समाधान गरेपछि मात्रै हामीलाई के हुने भयो, हामीले यसलाई र यसलाई समाधान गर्नु पर्यो। अब के लेख्ने, समी आई र आईआई लाई हल गर्दा हैन, यसलाई र यसलाई हल गर्ने। अब कसरी हल गर्ने हेर्नुहोस् त हैन। अब यसमा हेरौँ है त, यसमा यस एकमा है त, एकबाट हामीले के, एकबाट के हुन्छ है, आईबाट के गर्न सकिन्छ, हामीले एलाई यहीँ राखेर आरका 4 का मुनि आर गर्न सक्छौँ हैन। अनि आईआईबाट हामी के गर्न सक्छौँ, ए बराबर 128 का मुनि आरको पावर 6 यो गर्न सक्छौँ हैन। अब हामीले एलाई र एलाई बराबर लेख्न सक्छौँ, किन, किनकि यो पनि ए हो, यो पनि ए हो हैन। अब यो भनेको के छ, यो भनेको के छ, 4r बराबर 128 का मुनि आर को पावर 6 हैन, आर को पावर 6 भयो। अब नानी बाबु हामी के गर्छौँ भने यो 4 यता भागमा जान्छ, यो आर 6 यता आउँछ। किन, किनकि हामीलाई यहाँ आर को भ्यालु चाहिएको छ, त्यस कारणले यो यता आएपछि के हुन्छ, आर को पावर 6 का मुनि आर, यता के हुन्छ 128 का मुनि 4 हैन। ल अब हामी के जान्छ भने यहाँ आर 6 माइनस 1 एउटा आर माथि जाँदा घट्यो। अब यता के हुन्छ, 4ले 4 एकान 4 भयो, 4 तिया 12, 4 दुना 8 भनेपछि यहाँ कति भयो, 3 र 2 32 ओआर। यहाँ आर को पावर 5, यहाँ के भयो 3 र 2 32 हो। अब 32 भनेको के छ त ल हेर्नुहोस् त, आर को पावर 5 भनेको 2 एकाने 2, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 1 2 3 4 5 हैन। आर को पावर 5 बराबर 2 को पावर पनि 5 भयो हैन। त हामीलाई नियमले के भन्छ, घाताङ्कको नियमले यदि पावरहरू बराबर छन् भने आधारहरू बराबर लेख्न सकिन्छ भन्छ। त्यस कारणले यहाँ के हुने भयो, आर बराबर 2, यो के भयो एन्सर, ए यो एन्सर होइन, आर बराबर 2 आयो हैन। आर बराबर 2 आएपछि हामीले ए को मान निकाल्न पर्यो हो। अब आर को मान समीकरण 1 मा राख्दा है, आर को मान समी 1 मा राख्दा है, समी 1 मा राख्ने यसमा है त आर को मान है त। त ए छ इन्टु are भनेको के छ 2 बराबर कति आयो 4 आयो, ठिक छ। ओआर फेरि ए बराबर 4 का मुनि 2 बराबर 2 दुना 4 भनेपछि ए को भ्यालु कति आयो 2 आयो। आर पनि 2 ए पनि 2। अब आर पनि 2 ए पनि 2 आएपछि हामीलाई प्रश्नले के भनेको छ, 10वटा पदको योगफल निकाल्नुहोस् भनेको छ हैन। अब के लेख्ने, 10 पदको योगफल हैन। यसमा पनि हामीलाई सूत्र चाहियो। सूत्र के छ त, एसएन, एसएन भनेको आर भनेको के छ, ए 1 भन्दा ठुलो छ, 1 भन्दा ठुलो भयो हुनाले के हुन्छ, A into R to the power n minus 1 upon R minus 1, यो वाला सूत्र लाग्यो हैन। अब हामीले सम त कतिको निकाल्ने हो, एन 10 को निकाल्ने हो। ए भनेको 2 छ, आर भनेको पनि 2 छ। अब एन भनेको कति छ, एन भनेको 10 छ, माइनस 1 अपनमा फेरि आर भनेको 2 माइनस 1 हैन। ल अब 2, अब 2 को पावर 10, 10वटा 2लाई गुणन गर्ने हो भने कति हुन्छ त भनेको है हैन। 10वटा 2 हुनु पर्यो, एउटा हैन 10वटा, एउटा 2 3 4 5 6 7 8 9 9 हैन त, 1 2 3 4 5 6 7 8 9 10।
यो आयो कति आयो? यो आयो 1024 माइनस 1 कामुनि 1, यो आयो है त। अब नानी बाबुहरू हेर्नुहोस् त यहाँ के छ, 2 इन्टु 1023 बराबर कति छ? माइनस 1 अनि के छ इन्टु 2, यो के आउँछ? यो आउँछ 2046 हैन, यति आउँछ 2046। 2046 के हो? यो जम्मा पदको योगफल। त्यसैले 10 पदको योगफल बराबर 2046 हुन्छ है। यसरी गर्ने। हैन। ल अब यसपछि खको गर्न सकिन्छ। अनि अब हामी जाऊँ 8तिर हैन। अब हामी जानु पर्यो प्रश्न नम्बर 8तिर। त्यही एउटा हेरेर हुँदैन, बाँकी अब यो प्र्याक्टिसका कुरा हुन्, प्र्याक्टिस थाहा पाउने हैन। यो हिसाबहरूमा सूत्रहरू हुन्छ, प्र्याक्टिसहरू हुन्छ, यसलाई क्रमिक रूपमा थाहा पाउँदै बढ्दै थाहा पाउँदै बढ्दै गर्दै जाने कुरा हो। ल अब हामी जान्छौँ प्रश्न नम्बर 8तिर। प्रश्न नम्बर 8 को भन्छ गुणोत्तर श्रेणीको 32 48 72 मा कतिवटा पदको योगफल 665 हुन्छ पत्ता लगाउनुहोस् भन्छ है। हामीले खको गरौँ है त। खको किन माइनस प्लस छ, माइनस प्लस भयो भने अलिक त्यो झुकानी जस्तो पनि हुन्छ हैन। एन निकाल्ने कुरा हो, खको गरौँ है त। 8 को ख गरौँ, यसलाई मेटाउँ, 8 को ख गरौँ। ल प्रश्न नम्बर 8 को ख है, समाधान दिएको छ हैन। अब के दिएको छ हेर्नुहोस् त, श्रेणीहरू दिएको छ हामीलाई है। श्रेणीहरू के के दिएको छ हेर्नु त, 32 नै हामीले खको गरेको छौँ नि, खको भने 6 माइनस 12 24 दियो क्या। यसलाई दियो के अरे यो 6 फेरि माइनस 12 फेरि प्लस 24 फेरि प्लस 24 फेरि माइनस 48 हुँदै गयो हैन। यो छ, यसरी गएको छ एउटा श्रेणी हैन। अब पहिलो पद हेर्नुहोस् त, पहिलो पद ए बराबर 6 छ हो। अब के छ अनुपात है त, अनुपात आर बराबर के हुन्छ हेर्नुहोस् त, दोस्रोलाई पहिलोले भाग गर्ने भनेको माइनस 12 भागा 6 बराबर 24 भागा माइनस 12 बराबर माइनस 2 हैन। यसरी जाने हो। हो। अब चाहिँ के भन्छन् योगफल है। अब कतिवटा पदको योगफल कति हुन्छ भनेको छ, 48 भनेको छ है त। हामीलाई त्यहाँ आर पनि आयो ए पनि आयो। हामीले अब 600 नै 2046 माइनस 2046 हुने पदको के सङ्ख्या एन बराबर वाट हामीले निकाल्नु पर्ने यही छ हैन। यो एसएन हो हैन। यतिवटा पदको चाहिँ हामीले के निकाल्नु पर्यो, योगफल निकाल्नु पर्यो कतिवटा छ भने। अब सूत्र हेर्नुहोस् त, यो -2 भनेको के छ हेर्नुहोस् त, आर के भयो सानो भयो को भन्दा 1 भन्दा। यदि आर 1 भन्दा सानो भयो भने हामीले एसएन बराबर सूत्र के लाउँछौँ भने A into 1 minus R to the power N का मुनि 1 माइनस are. किन? किनकि एक ठुलो छ आर सानो छ, त्यही भएर हामीले यो सूत्र प्रयोग गर्छौँ। यदि आर ठुलो भएको भए यता आउँथ्यो हैन, हामीले पढेको कुरा त्यही त हो नि। ल अब हामी के गर्छौँ, एसएन बराबर के छ माइनस 2046 बराबर ए भनेको कति छ, ए भनेको 6 ब्राकेट 1 माइनस are भनेको कति छ माइनस 2, माइनस 2 को पावर एन, एन त हामीले निकाल्नु छ हैन।
तल पनि 1 माइनस are, minus are कति छ हेर्नुहोस् त, माइनस are छ माइनस 2 है त। अब ओआर ओर हेर्नुहोस् त माइनस 2046 बराबर कति हुन्छ हेर्नुहोस् त, 204 के हुन्छ भने 6 छ, यता आउँछ के 1 माइनस फेरि माइनस 2 को पावर एन, फेरि ब्राकेट तल हेर्नुहोस् त कति हुन्छ 1 प्लसमा 2 हैन, 1 प्लसमा 2 भयो। अब यो 1 प्लसमा 2 भइसकेपछि नानी बाबुहरू ओआर ओर माइनस 2046 हैन, यो यहाँ 3 हुन्छ नि त, इन्टु 3, यसलाई फेरि यता डिभाइडमा आयो इन्टु 6 बराबर हामी यहाँ के गर्छौँ अब 1 माइनस 1 माइनस 2 को पावर एन हैन, किनकि यो 3 भयो यता गुणन गर्न आयो, यो 6 ले यता भाग गर्न आयो हैन। अनि आइसकेपछि त यो 1 यता यति मात्रै बचेपछि त्यति भयो। अब यहाँ त 3ले काट्यौँ 3 एकान 3, 3 दुना 6 हैन, ओआर हो। अब 2ले काटौँ त यहाँ 2 एकाने 2 भयो, यहाँ पनि 2 एकाने 2 भयो, 0 को 0, 2 दुना 4, 2 त्यहाँ 6 भनेपछि माइनस 1023 हैन, त्यही आयो। अब हेर्नुहोस् त, अब हामी के गर्छौँ भने 1 माइनस माइनस 2 the power n छ हैन। अब के गरौँ भने यो टर्मलाई हामी यता ल्याउँ, यसलाई फेरि उता लैजाउँ है त। अब यो माइनसमा भएको हुनाले यता आउँदा माइनस 2 को पावर एन भयो, 1 प्लस फेरि 1023 भयो, उता गयो नि त हैन। ल अब फेरि हेर्नुहोस् त, माइनस 2 को पावर यहाँ एन छ, यहाँ कति हुने भयो 1024 हुने भयो है त। अब यो 1024 जुन छ, यो जो 1024 जुन छ, यो 1024 कति 2 को पावर कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो है त। अब 1024 हुनलाई त हामीले अहिले भर्खर ल्याएको थियौँ होइन, एउटा 2, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 1 2 3 4 5 6 7 8 9 10, दसवटा होइन। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, यहाँसम्म कति आयो 64 आयो होइन। अनि फेरि यहाँ पनि के आयो 2 दुना 4, 4 दुना 8, 8 दुना 16 इन्टु 16 होइन। हेर्नु त अब चाहिँ यहाँ भनेपछि कति 64 इन्टु 16 गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त, 6 चौको 24 को 4, हात लाग्यो 2, 6 छका कति भयो 36, 36 र 2 कति भयो 38 भयो, फेरि 4 र 6, 4 12 को 2, हात लाग्यो 1, 9 र 1 10, 1024 छ। भनेपछि यो कति हुँदो रहेछ माइनस 2 को पावर एन बराबर यो त 2 को पावर कति रहेछ 10 रहेछ हैन। अब यो 2 को पावर 10 त हो। अब यसलाई हामीले यदि एकछिन है, अब यसमा कुरो के छ भने यदि यहाँ 2 को पावर माइनस 2 को पावर 4 राख्नु र 2 को पावर 4 राख्नुमा के फरक छ र हेर्नुहोस् त, माइनस 2 को पावर 4 अथवा 2 को पावर 2 नै राखौँ न, 2 को पावर हामीले 2 नै राख्यौँ भने के हुन्छ माइनस 2 इन्टु माइनस 2 बराबर कति भयो 4 भयो हैन। अब यहाँ पनि हामीले 2 को पावर 2 राख्दाखेरि 2 इन्टु 2 गर्दा पनि 4 भयो, भनेको पोजिटिभ साइनमा त गुणन गर्दाखेरि एउटै आउँदो रहेछ हैन। त्यस कारणले हामीले यो 2लाई हामीले के लेख्न सक्छौँ नानी बाबु, माइनस 2 को पावर एन बराबर माइनस 2 को पावर 10 यो लेख्न सक्छौँ हैन। यो सेन्सले हामीलाई त्यो बुझाउँछ क्या। अब घाताङ्कले के भन्छ, आधारहरू एउटै छन् भने पावरहरू बराबर हुन्छन्, बराबर 10 यो छ हैन। अब के भन्न सकिन्छ, त्यसैले 10वटा पदको योगफल कति हुन्छ हेर्नुहोस् त, यो हुन्छ माइनस माइनस 2046 हुन्छ। सकियो, यति कुरा नै हो। ल हैन, अब एउटा लास्टको के भन्छन् 9 नम्बरको छ, त्यसपछि त्यति गरेपछि हुन्छ। 9 नम्बर गऱ्यौँ भने अब लगभग लगभग सक्यौँ हामीले।
सरिताले उनको साथी गरिमासँग 6 किस्ताबन्दीमा तिर्ने गरी 43,000 सापट्टि लिइन्। प्रत्येक किस्ताबन्दी अघिल्लो पछिल्लो किस्ता तेब्बर बढी तिर्दै जान्छन् भने पहिलो किस्ताबन्दी र अन्तिम किस्ताबन्दी बीचको फरक कति होला भन्छ। ल ल अब यसलाई मेटाउँ है त, यसलाई मेटाउँ अनि हाम्रो लास्ट प्रश्न गरेपछि हामी अगाडि बढ्छौँ है। 9 नम्बरको भिडियो स्किप गरेर हेर्नु तपाईँहरू गाह्रो भयो भने, नत्र भने लगभग सरस्वती सकिन्छ। अब 9को समाधान हैन दिएको छ है। अनि किस्ताबन्दीमा लिएको जम्मा रकम है त, 6वटा किस्ताबन्दीमा लिएको जम्मा रकम है त, 6 किस्ताबन्दीमा, 6 किस्ताबन्दीमा लिएको जम्मा रकम एसएन बराबर कति हुन्छ हेर्नुहोस् त, एसएन बराबर कति हुन्छ 43,680 है त, 43,680। धन्न धन्न माविको तलब भन्दा 43,680 हैन, 43,680 सापट्टि प्रत्येक किस्ताबन्दीमा अघिल्लो भन्दा पछिल्लो किस्ताबन्दी तेब्बर दरले बढी तिर्दै जान्छन् भनेको अब यसमा एउटा रुट बनाउनु पर्ने भयो क्या। कस्तो भने 6वटा किस्ताबन्दीमा उनले तिर्छु भनेर यति पैसा सापट्टि ल्याइन् हैन, तर मानौ उनले पहिला 100 तिरेकिन् भने हैन, अब 100को तेब्बर कति हुने भयो त 3x हैन, यसको तिब्बर यो हो नि त, एक्सलाई 3ले गुणन गरेपछि यसको तिब्बर यो भयो। अब यसको तेब्बर कति हुने भयो त, यसको तिब्बर 3 त्यहाँ 9 हुने भयो, 9x हुने भयो हैन। यो पहिलो, यो दोस्रो, यो तेस्रो, अनि फेरि यसको तिब्बर के हुने भयो 9 त्यहाँ कति हुने भयो 27 हुने भयो, यो फेरि 27 एक्स भयो। पहिलो, दोस्रो, तेस्रो, चौथो, अब पाँचौँ कति हुने भयो त 27 त्यहाँ कति हुने भयो त हेर्नु त 81, 81 एक्स हुने भयो हैन। अब पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, अब छठौँ कति हुने भयो हेर्नुहोस् त, यहाँ लेखेपछि 81 इन्टु तेब्बर हो नि त, 81को तेब्बर भनेपछि हामीले के गर्नु पर्यो 3 एकाने 3, 3 आठा 24 भनेपछि कति भयो 243 भनेपछि यो कति आयो 243 एक्स। यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छठौँ हैन, अनि 27 त्यहाँ हैन, यदि 27 त्यहाँ गऱ्यौँ भने कति भयो 7 त्यहाँ 21को हात लाग्यो 2, 3 दुना 6 1 8 हैन, 81 हो। ल यति आयो हैन। अब प्रश्नले हामीलाई एन दिएको छ कति 6 दिएको छ, ए कति आयो एक्स आयो भनेपछि हामीले के निकाल्नु छ पहिलो र अन्तिम किस्ता भने हामीले यबाट एक्सको मान निकाल्नु पर्यो है त। एक्स भनेको के हो ए हो है। ल अब एन बराबर कति छ 6, अब कति छ एसएन बराबर कति छ 43,680 हैन। अब ए बराबर के हुन आयो एक्स हुन आयो हैन। अब यसपछि आर कति हुने त हैन, आर चाहियो नि त हामीलाई। अब आर चाहिएपछि कति हुने भनेपछि दोस्रोलाई पहिलोले भाग गर्ने हो भनेको 3 एक्सलाई एक्सले भाग गर्नु र 9 एक्सलाई 3 एक्सले भाग गर्नु एउटै हुन्छ कि नै। एक्स एक्स कट्यो 3 भयो, एक्स एक्स कट्यो 3 तिया 9, यो पनि 3 आयो भनेपछि आर बराबर 3 आयो। अब आर के छ यसमा के छ आर के छ ग्रेटर देन 1 छ भनेपछि एसएन बराबर सूत्र के लाग्छ A into R to the power n minus 1 upon R minus 1 यो हुने भयो है। अब एसएन कति छ हेर्नुहोस् त, एसएन छ हेर्नुहोस् 43,680 हैन, बराबर ए भनेको कति छ, ए भनेको एक्स, ए भनेको एक्स छ हैन, फेरि ब्राकेटमा आर भनेको कति आयो 3 हैन, कति किस्ताबन्दी एन भनेको 6 किस्तामा माइनस 1, तल पनि के हुने भयो अनि आर माइनस 1, आर भनेको कति हुने भयो, आर भनेको कति छ यहाँ, आर भनेको 3 हो, यो 3 माइनस 1 हैन, आर भनेको 3 माइनस 1 भयो हैन। ल अब हेर्नुहोस् त 43,680 इन्टु 2, यो 2 छ 2 आयो बराबर एक्स बराबर, ल हेर्नुहोस् त अब 3लाई 6 चोटि गुणन गर्नु पर्यो क्या, 3लाई एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा भने 1 2 3 4 5 6 हैन, 3 को पावर 6 भन्छ है त। अब यसलाई यसरी हामी 3 तिया 9 3 तिया 9 गऱ्यो भने 9 9 81, 81 9 कति हुन्छ त 81 इन्टु 9 हैन, त्यही त हो हिसाब रफमा गर्दाखेरि 9 एकाने 9 भयो, 8 9 कति भयो 72 भयो, भनेपछि 700 कति भयो 729 भयो हैन, यहाँ कति आयो 729 माइनस 1 बस। अब फेरि ओआरओर 43,680 इन्टु 2 बराबर एक्स इन्टु 728 हैन, यो आयो। अब यो एक्सले के यो 728लाई यता ल्याम के गर्नलाई, यसलाई भाग गर्नलाई हैन। त अब के हुन्छ भने 43,680 इन्टु 2 का मुनि 728 बराबर एक्स। यो आयो हाम्रो 43,680 भागा 728 हैन, अनि इन्टु 2 बराबर कति आयो 120। यो कति आउँदो रहेछ एक्सको मान 120 आयो हैन। अब एक्सको मान 120 आएपछि पहिलो किस्ता कति रहेछ त हेर्नुहोस् त, पहिलो किस्ता कति हुन्छ हेर्नुहोस् त 120 हैन। अब आयो अन्तिम किस्ता, अन्तिम किस्ता कति छ 243 इन्टु 120 हैन। अब 120 इन्टु 243 यो कति आयो, यो आयो 29,160 हैन। अब फरक अन्तिम किस्ता र पहिलो किस्ता बीचको फरक कति हुन्छ हेर्नुहोस् त 29,160 माइनस 120 हैन। त यो कति आयो 160 120 घटाउँदा कति भयो 40, 29 0 40, 29,040 आयो। ल त यसरी भाइ बहिनीहरू हामीले सेटदेखि पढ्दै पढ्दै आउँदै जाँदा हामीले यो समीकरणसम्म पनि के गर्यौँ हामीले सबै बिस्तार बिस्तारै हामीले के गर्यौँ सिद्ध्यायौँ है। अब अगाडिको क्लासहरूमा हामी के गर्छौँ भने अगाडिको क्लासहरूमा अब हामी चाहिँ अगाडि नयाँ वर्ग समीकरण पढ्छौँ हैन। यति भन्दै आजको लागि क्लास यहीँ सिद्धिएको र भोलि पुनः जोडिनेका साथ बाचा दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।